प्रस्तुत छ विक्रम सम्वत 2083 श्रावण 8 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्ध मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ संस्करण लिएर म कथावाचक आचार्य ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति हेर्दै गर्दा जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा एक कमेन्ट गरिदिन सक्नुहुनेछ। राम्रो लागे हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिन सक्नुहुनेछ। शुक्रबारको दिनमा आफ्ना इष्टदेवी देवता, कुल पितृदेवी देवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नानको पुण्यफल मिल्दछ भन्ने मान्यता रहेको छ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला, किनभने आज कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन रङ शुभ हुन्छ, कता फर्केर कामको सुरुवात गर्ने, यी सबै कुराको जानकारी राखिएको छ। विशेष र हजुरहरूलाई आज कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिले सतर्क रहने, यसको बारेमा पनि जानकारी राखिएको छ। जहिले राशिफल श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। विक्रम सम्वत 2083 श्रावण 8 गते शुक्रबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 24 तारिक रौद्र नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथुवा तिथिमा दशमी बिहानको 10:18 सम्म, त्यस पछाडि एकादशी तिथि रहने। नक्षत्रमा अनुराधा नक्षत्र, आज अहोरात्र रहने। योगमा शुक्ल रातको 10:51 सम्म, त्यस पछाडि ब्रह्म। करणमा गरकरण बिहानको 10:18 सम्म, त्यस पछाडि बडिज रातको 11:10 सम्म, त्यस पछाडि बवकरण रहने। चन्द्रमा वृश्चिक राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा राक्षस योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, वारसुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:23 सूर्यास्त बेलुकाको 6:56 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 11:10 उता। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अन्नप्राशनको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:29 दिवा 12:10 सम्म काल आग्नेय दिशामा रहने। यमघण्टा अपराह्नको 3:33 बेलुकाको 5:15 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 5:24 बिहानको 10:29 सम्म शुभ बेला दिवा 12:10 अपराह्नको 1:52 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:43 मध्याह्नको 12:37 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:57 रातको 9:07 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा बुध, चन्द्रमादेखि नवौँ भावमा कर्कट राशिमा बृहस्पति र सूर्य, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा केतु शुक्र। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईको गोचर कुण्डली अनुसार आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आठौं भाव भनेको आयु, सङ्कट, मानसिक उद्वेग, अचानक आउने विपत्ति, कष्टसँग सम्बन्धित भाव हो। आज कडा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिन्छ। मनमा एक किसिमको गहिरो अस्थिरताले जरा गाड्ने समय पनि रहेको छ।
घरिघरि तपाईहरूमा छटपटाहट रहनेछ, छटपटीले वास गर्नेछ, अशान्त आफू बन्न सक्ने खालको संकेत पनि देखिएको छ। आज कहाँ जाउँ, कता जाउँ, कसो गरौँ भन्ने दुविधामा तपाईहरू पर्न सक्ने खालको समय देखिन्छ। निर्णयविहीन अवस्थाले दिनभरि नै तपाईहरूलाई विक्षिप्त बनाउन सक्ने खालको समय पनि रहेको छ। तर आज आत्तिन चाहिँ हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। जीवनका प्रत्येक पाइलाहरूमा अत्याधिक सतर्कता र संयमता अपनाउनुपर्छ। विशेष गरेर आजको दिनमा आफन्तजन अनि चेलीमाइती, नजिकका नातेदारहरूसँग बिना कारण वैमनस्यता उत्पन्न हुन सक्ने संकेत देखिएको छ। आज तपाईहरूले पहिल्यै थालेको कामबाट चाहिँ सामान्य लाभ पनि मिल्छ, तर आज बिल्कुल नयाँ काम थालनी गर्नुभएको छ भने त्यहाँबाट हानि हुनेछ। हाकिम, मातापिता वा आफ्नो कार्यक्षेत्रका विशिष्ट व्यक्तिहरूसँग तपाईको विचार नमिल्दा चित्त दुख्ने स्थिति सृजना हुन सक्नेछ। तपाईले बोलेका राम्रा कुराको विपरीत अर्थ अरूले लगाउन सक्छन्। सानो कुरालाई इस्यु बनाएर विवाद झिक्ने जोखिम अत्याधिक रहेको देखिन्छ। त्यसैले आज बोलीमा कडा नियन्त्रण राख्नुहोला। सकेसम्म कम बोल्नु, अरूको कुरामा अनावश्यक बहस नगरी मौन बस्नु नै तपाईहरूका लागि बुद्धिमानी हुनेछ। यदि आज तपाईले धैर्यता गुमाउनु भयो भने सानो कुराले पनि ठूलो रूप लिन सक्ने संकेत देखिएको छ। यद्यपि यही समयमा यदि तपाईले सचेत भएर आफ्ना कमी कमजोरीलाई केलाउनु भयो र बाहिरी दुनियाँको हो हल्ला भन्दा आफ्नो भित्री शान्तिलाई प्राथमिकता दिनुभयो भने यो कष्टकर समयलाई पनि सजिलैसँग तपाईहरूले पार लगाउन सक्नुहुनेछ। आजको दिनमा जति तपाईहरू संयमी बन्नुहुन्छ नि त्यति नै राम्रो हुने संकेत पनि देखिएको छ। विचलित नहुनुहोला। आज आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, स्वास्थ्य क्षेत्रमा आज अचानक केही खर्च वर्चमा वृद्धि नहोला भन्न सकिन्न। हुन त पहिलेदेखि तपाईहरू अलिकति सचेत हुनुहुन्छ, खानपानमा ध्यान दिनुभएको छ भने यो फल तपाईहरूलाई नमिल्न पनि सक्छ। अचानक नभए हेलचेक्र्याइँ गर्नेहरूका लागि चाहिँ हुन सक्छ भन्न खोजिएको हो। दाम्पत्य जीवनमा आज केही खटपटको सङ्केत पनि सामान्य रूपमा देखिएको छ। पुराना विवाद कोट्याउने व्यक्तिहरूबाट अलि सचेत रहनुपर्छ। सरकारी वा प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले हाकिम वर्गबाट सामान्य दुःख पाउन सक्ने खालको समय देखिएको छ। चुपचाप बसेर विवादबाट बाहिर रहनु नै राम्रो हुन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि आज सही चिन्तन गर्नुपर्नेछ। तपाईहरूले पढेका कुरा सम्झिनु पर्नेछ। दिमागले दोहोऱ्याएर चाहिँ आज समीक्षा गर्नुपर्ने खालको समय पनि देखिन्छ। प्रेमी प्रेमिकाका लागि शङ्का उपशङ्काको घेराबाट बाहिर निस्कने प्रयास गर्नुपर्छ। रोजगार क्षेत्रमा रहनेलाई आज सामान्य घाटा लाग्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूका लागि न्यून भाग्यबल हो रोजगार क्षेत्रमा र शिक्षा क्षेत्रमा मध्यम भाग्यबल हो। राजनीति क्षेत्रमा सामान्य आज देखिएको छ। गीत सङ्गीत कला क्षेत्रमा रहने व्यक्तिहरूले आज निकै मेहनत गर्नुपर्छ। आज भविष्यको बाटो खोज्नुपर्ने देखिएको छ। आज सेतो रङको धेरैभन्दा धेरै प्रयोग गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्टदेव शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशिको के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष सातौं भावलाई साझेदारी, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, वैवाहिक सुख र जनसम्पर्कको केन्द्र मानिन्छ। यस भावमा चन्द्रको गोचर हुनुले तपाईको जीवनमा धन सम्पत्ति, विलासिताका सामग्री अनि विपरीत लिङ्गी वा जीवन साथीबाट विशेष सुख र लाभ प्राप्त हुने प्रबल योग निर्माण गर्दछ। आजको दिनमा तपाईको मन अत्यन्तै रोमान्टिक बन्नेछ, भावुक बन्नेछ र आनन्दित पनि बन्ने संकेत देखिन्छ। अब यसो भन्दा भन्दै फेरि तपाईहरूले लापरवाही चाहिँ गर्नु हुँदैन। ए राम्रो रहेछ, आनन्दित रहेछ भनेर हेलचेक्राइ गर्नुहुन्छ भने फेरि अप्ठ्यारोमा परिएला। दिनभरि नै विभिन्न प्रकारका मेजबानी र खानपानको अनुकूलता प्राप्त हुन सक्ने खालको संकेत पनि देखिन्छ। तर यसो भनिरहँदा तपाईहरूले अगाडि योजना बनाउनु भएको छैन भने चाहिँ यो फल मिल्दैन। फेरि अगाडि अगाडि अघिल्लो दिनमा योजनाहरू बनाएको हुनुपर्नेछ। नयाँ प्रेमी प्रेमिकाका लागि एकअर्कालाई बुझ्ने वातावरण मिल्नेछ। पुराना सम्बन्धहरूमा पनि अलि प्रगाढता तपाईहरूमा आउन सक्छ। सुन्दर समय तपाईहरूको जीवनमा रहन सक्छ भन्न सकिन्छ। यद्यपि ज्योतिषीय नियमअनुसार सप्तम भावमा बसेको चन्द्रमाले कहिलेकाहीँ अलिकति तपाईहरूलाई चाहिँ हतोत्साही पनि बनाउन सक्छ, ठुला जोखिमहरू पनि निम्त्याउन सक्छ। आज तपाईले गर्ने निर्णयहरूमा थोरै हेलचेक्राइ भयो भने त्यसले भोलिका दिनमा अप्ठ्यारो परिस्थिति सृजना पनि गर्न सक्नेछ। आम्दानीका दृष्टिले दिन ठिकठिकै रहे पनि तपाईको विलासिताका क्षेत्रमा हुने खर्च भने अनियन्त्रित रूपमा बढ्न सक्नेछ। आज तपाईले कमाएको वा प्राप्त गरेको धन रुपैयाँ पैसा तथा बहुमूल्य भौतिक सम्पत्ति आदिको सुरक्षामा विशेष ध्यान दिनु राम्रो हुनेछ। यदि तपाईले सन्तुलित रूपमा आफ्नो आवेश र उत्साहलाई नियन्त्रणमा राख्नु सक्नुभयो भने राम्रो हुन्छ, राख्न सक्नु भएन भने फेरि अप्ठ्यारोमा परिन्छ। आज जीवनमा आउने सानातिना अवसर र चुनौतीलाई सही तरिकाले अगाडि बढाउन सक्ने अथवा ती चुनौतीहरूलाई चिर्ने समय हो र बुद्धिमानी तरिकाले अगाडि बढ्नुपर्नेछ। आफू अलिकति केही न केही जान्ने हुनुहुन्छ, अरूलाई केही सिकाउने हुनुहुन्छ भने आफूले के गर्दाखेरि पतित भइँदैन भन्ने कुरालाई पनि विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। आजको दिनलाई तपाईहरूले आफ्नो पक्षमा नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको पनि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, स्वास्थ्य क्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्ने समय हो। अपच सम्बन्धी समस्याहरू थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ। ऊर्जावान समय हो। दाम्पत्य जीवनमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्ने र पुराना अनावश्यक जिद्दी कुराहरूलाई त्याग गर्नुपर्ने समय हो। सरकारी अथवा प्राइभेट क्षेत्रमा रहने तपाईहरूले साङ्गठनिक टिम निर्माण गरेर काममा अगाडि बढ्नुपर्छ, विचार मिलाउनुपर्छ नजिकका व्यक्तिहरूसँग भन्ने समय हो। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि मन रोमान्टिक बन्नेछ। पठन पाठनमा ध्यान केन्द्रित गर्नका लागि गाह्रो भइरहेको थियो भने आज साथीभाइ आदिसँग तपाईहरूले केही कुराहरू सिकेर अगाडि बढ्नुपर्छ। मध्यम भाग्यबल शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि हो। प्रेमी प्रेमिकाका लागि विपरीत लिङ्गीबाट देखिने विभिन्न मतभेद आदिलाई हल गर्ने समय देखिएको छ। तपाईहरूका लागि आज मध्यम भाग्यबल रहन्छ। रोजगार क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल देखिएको छ। पूर्ण पछुताउनु पर्ने समय होइन। हतार हतार गरेर काम गर्नुभन्दा पनि सोचेर अगाडि बढ्दा राम्रो हुन्छ। खेल क्षेत्र पनि राम्रो देखिन्छ। गीत सङ्गीत कला साहित्य क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो भने वैदेशिक क्षेत्रमा रहनेलाई पनि उत्तम भाग्यबलको समय देखिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशिको के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। छैटौं भाव भनेको रोग, ऋण, शत्रु, सङ्घर्ष, प्रतिस्पर्धाको भाव मानिन्छ। यद्यपि यस भावमा चन्द्रमाको उपस्थिति हुनाले शत्रुहन्ता योग निर्माण गर्दछ, जसको परिणाम स्वरूप सम्पूर्ण बाधाहरू र विरोधहरूलाई चिर्दै अन्त्यमा तपाईलाई कडा वित्त लाभ, आर्थिक फाइदा हुने सङ्केत चाहिँ देखाउँछ। तर यसो भन्दै गर्दा धनको सही सुरक्षा चाहिँ गर्नुपर्छ र सम्मान गर्नुपर्नेछ। लापरवाही गर्नु हुँदैन। प्राप्त हुन आँटेको धन रुपियाँ पैसालाई सही सदुपयोग चाहिँ गर्नुपर्छ। आजको दिन लामो समयदेखि अल्झिएका कामलाई बनाउने दिन हो। तपाईहरूले अगाडि बढाउन नसकेका कुनै पनि योजनाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने समय हो। आज तपाईहरूले मनमुटुमा अरूलाई सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। अनुकूल वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि कामलाई फत्ते गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। कामलाई दोहोऱ्याएर तेर्याएर भए पनि, ठुलो परिश्रमबाट भए पनि लाभ लिन सक्नुहुनेछ र केही घन्टौँ पछिको मेहनत सफलताको बिन्दुमा पुग्न सक्छ भन्ने हो। आजको दिन शारीरिक रूपमा निकै सक्रिय रहनुपर्ने समय हो। विभिन्न प्रतिस्पर्धात्मक कार्यक्षेत्रहरूमा अगाडि बढ्नुपर्छ। कडा जोस जागर तपाईहरूले देखाउनु पर्ने हुन्छ। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा विशेष रुचि राख्नुपर्ने खालको समय छ भने खानपानका दृष्टिले आजको समय नराम्रो होइन। केही खानपानको स्वादतिर तपाईहरूको ध्यान केन्द्रित रहन सक्नेछ। आज तपाईको जिब्रो वा बोलीको कारणले केही व्यक्तिसँग अनावश्यक तर्क चाहिँ पर्न सक्छ। केही बहसका वातावरण सृजना हुन सक्ने समय हो, तर तपाईहरूले सत्यबाट डगमगाउनु हुँदैन अनि राम्रो हुनेछ। भनाभनमा पर्ने बलियो सम्भावना तपाईहरूका लागि हो। आजको दिनमा शब्द चयनमा ध्यान दिनुहोला। वैदेशिक क्षेत्र वा परदेशमा रहनुहुने महानुभावहरूले पनि आहार विहारमा र आफ्नो स्वास्थ्यमा केही ध्यान दिनुभयो भने अझ राम्रो हुनेछ। हरेक ठाउँमा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने खालको समय हो। अराजक व्यक्तिहरूबाट जोगिनुहोला। आर्थिक रूपलाई तपाईहरूले आर्थिक अवस्थालाई बलियो बनाउनुपर्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी अथवा प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले आफ्नो व्यापार व्यवसाय आदिका क्षेत्रलाई निकै मजबुत बनाउन सक्नुहुनेछ। आर्थिक अवस्था खस्किरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरूले कतै लगानी गर्न चाहनुहुन्छ, केही लाभ लिन चाहनुहुन्छ भने पनि नराम्रो समय होइन र दम्पतिमा तपाईहरूले एकअर्कालाई बुझ्ने समय हो, तर बेलुकातिर चाहिँ अलिक तर्क वितर्क तपाईहरूमा पनि रहन सक्छ भन्ने देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्नुपर्नेछ। तपाईहरूले शिक्षा क्षेत्रलाई सुधार गर्नुपर्छ। तर्क बहसमा लाग्दा पठन पाठनमा समय खेर जान सक्छ, त्यसैले तपाईहरूले तर्क बहसमा नलाग्नुहोला। तपाईहरूले चाहिँ अध्ययनमा नै ध्यान दिनुपर्छ। शैक्षिक नतिजा उत्कृष्ट रहने समय, उत्तम भाग्यबलको समय हो। आजको दिनमा रोजगार क्षेत्रमा पनि अलि बेसी मेहनत गर्नुपर्नेछ। खेल क्षेत्रमा रहनेले प्रतिस्पर्धा ज्यादा गर्नुपर्छ, तर नियम नतोडिकन अगाडि बढ्दा राम्रो हुन्छ। आज आवेगमा चाहिँ आउनु हुँदैन। गीत सङ्गीत कला साहित्य क्षेत्रमा रहनेलाई आज कलालाई निखार्ने समय देखिएको छ। मन जित्न सफल बन्न सक्नुहुनेछ। श्रमिक वर्गलाई राम्रो हो। वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल देखिन्छ। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशिको के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि विद्या लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको प्रभाव हेर्दा आज पाँचौं भाव भनेको विशेष बुद्धि, विवेक, विद्या, सन्तान, प्रेम, आकस्मिक लाभको केन्द्र मानिन्छ। यही चन्द्रमा रहिरहँदाखेरि शुभ सङ्केत तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। आज सुखद समय पनि तपाईहरुका लागि रहन सक्नेछ। फलदायी साबित तपाईहरुका लागि दिन रहन सक्छ, तर विभिन्न कुराहरूमा आफू सतर्क रहनुपर्छ। ती कुराहरूका बारेमा अगाडि बुझ्न सक्नुहुनेछ। आज तपाईको मनमा एक किसिमको अद्भुत शान्ति र आनन्द छाउन सक्ने खालको संकेत देखिन्छ। दिनभरि नै तपाईको ध्यान राम रमाइलोतर्फ केन्द्रित हुन सक्ने खालको समय पनि रहन्छ। मनोरञ्जनमा अथवा रचनात्मक कार्यहरूमा तपाईहरू केन्द्रित रहन सक्नुहुनेछ। हँसिलो खुसिलो मुडमा तपाईहरू रहेर काममा अगाडि बढ्नुपर्नेछ। रोकिएका अल्झिएका कामहरूलाई फत्ते गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। आँट हिम्मत तपाईहरूमा बढ्दै जान्छ, केही खुसीमा वृद्धि हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। विशेष गरेर शैक्षिक प्रगतिका लागि निकै अनुकूल समय भएका कारणले पनि तपाईहरू मेहनती बनेर अगाडि बढ्नुपर्छ। हाँकेका ताकेका काममा बेलैमा खट्नु तपाईहरूका लागि राम्रो हुनेछ। सफलता प्राप्तिका लागि जमेर लागि पर्नुपर्छ। घर परिवारका ठुला बडा अथवा मातापिता गुरुजन आदिको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। पारिवारिक सदस्यहरूबाट प्रत्येक कदममा दरिलो तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। सहयोग पनि मिल्नेछ। आज तपाईको वरिपरि प्रेममय र सौहार्दपूर्ण वातावरणको उदय हुन सक्छ भन्ने हो। आज अचानक खुसीका र सुवर्ण समाचारहरू तपाईहरूले सुन्न सक्ने खालको बलियो संकेत बोकेको समय पनि देखिन्छ। तपाईले सही बोलचाल गर्न सक्नुहुनेछ, शालीन व्यवहार देखाउन सक्नुहुनेछ, सुमधुर कार्यशैलीबाट प्रभावित भएर अगाडि बढ्न सक्नुहुनेछ। इष्टमित्र र आफन्तहरूले तपाईहरूलाई खुल्ला मुक्त कण्ठले प्रशंसा गर्न सक्नेछन्। आजको दिनमा घमण्ड गर्नु हुँदैन भन्ने समय हो। सकारात्मक ऊर्जालाई आत्मसात गर्दै आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक पुरा गरेर अगाडि बढ्न सक्नुहुनेछ। जीवनमा आउने सानातिना अवसरहरूलाई सही तरिकाले चिनेर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक क्षेत्रमा तपाईहरूले सहयोग पुर्याउन सक्ने समय हो। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रेमी प्रेमिकाका लागि प्रेम जीवन निकै मजबुत देखिएको छ। भावना साटासाट गर्न सक्ने समय पनि हो भने नमिठा कुराहरूलाई कोट्याइरहनु आजको दिनमा राम्रो हुँदैन। शिक्षा क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल हो। शैक्षिक प्रगतिका लागि समय अनुकूल देखिन्छ। परीक्षा प्रतियोगिता आदिमा भाग लिँदा नराम्रो समय होइन। खेल क्षेत्रमा रहनेहरूका लागि शारीरिक प्रतिस्पर्धामा उत्कृष्ट तपाईहरूको प्रदर्शन रहन सक्नेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। सोचमा सकारात्मकता आउनेछ। स्वास्थ्य क्षेत्र मध्यम तपाईहरूका लागि देखिएको छ। दाम्पत्य जीवन पनि मध्यम देखिन्छ। आत्मीयतामा विशेष वृद्धि होस् भन्ने तरिकाले अगाडि बढ्नुपर्छ। रोजगार क्षेत्रमा रहनेका लागि कसै कसैको लैलैमा लाग्नु हुँदैन। तपाईहरूका लागि चाहिँ अलि न्यून भाग्यबल हो। आज सरकारी क्षेत्रमा रहनेलाई ठिकै देखिएको छ। गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल आज 70% रहन्छ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशिको के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
अन्य ग्रहको स्थिति विचार गर्दा आज अलि धैर्यवान बन्नुपर्छ। चतुर्थ भावमा चन्द्रमा रहनु भनेको चतुर्थ भावलाई माता, भूमि, भवन, सवारी साधन, हृदय, मनको शान्तिको भाव मानिन्छ। साथै वृश्चिक राशिमा चन्द्रमा नीच कमजोर हुने भएकाले आजको ग्रह स्थिति तपाईका लागि निकै चुनौतीपूर्ण बन्न सक्नेछ। कुक्षी रोग, छाती वा पेटको समस्या चाहिँ आजको दिनमा तपाईहरुमा पहिले पहिले थियो भने केही कमी चाहिँ गर्न सक्नुहुन्छ। यी कुराहरूलाई खानपान सुधार गरेर हुन्छ, योग व्यायामद्वारा हुन्छ, यस्तो चाहिँ देखिन्छ। हुन त पारिवारिक झमेला चाहिँ निम्तिन सक्छ कि भन्ने मान्यता देखिएको छ। आज तपाईको मनमा स्थिरता हुन गाह्रो पर्नेछ, भनेको तपाईहरुको मन स्थिर नरहन सक्छ। बारम्बार कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने छटपटाहट परिरहने समय हो। मानसिक उद्वेग र दुविधाले दिनभरि जस्तै तपाईहरुलाई सताउन सक्ने, तपाईहरुलाई चाहिँ अप्ठ्यारो पर्ने यस्तो खालको देखिएको छ। आजको दिन कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा पनि पुराना कार्यहरूलाई अगाडि बढाउन राम्रो हुन्छ। थाँतिरहेका कामहरूलाई सम्हाल्नु तपाईहरुका लागि बुद्धिमानी हुनेछ। आज कसैको उक्साहट र बहकाउमा लागेर महत्त्वपूर्ण निर्णयहरू नलिनुहोला। तपाईले जे गरे पनि परिवारको भावना र विचारलाई कदर गर्नै पर्ने बाध्यात्मक परिस्थिति सृजना हुने समय देखिन्छ। आज छर छिमेकमा भइरहेका विविध समस्या र आज विभिन्न अप्ठ्यारा स्थितिहरूलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूमा आइरहेका केही चुनौतीहरूलाई चिरेर अगाडि बढ्ने समय हो। निकै होस पुर्याउनुहोला, किनकि बहुमूल्य चिजवस्तुहरू कतै टुट्न फुट्न सक्ने अथवा हराउन सक्ने, कुनै पनि सामग्रीलाई कतै राखेर आफूले खोज्दा खोज्दै समय व्यतीत हुने, रिस रागमा वृद्धि हुने यस्तो प्रकारको समय देखिन्छ। त्यसैले धेरै धैर्य र संयम अपनाउनु नै कष्टकर जीवनलाई पार गर्नु हो। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गका लागि घरायसी कामको चाप र आपसी असमझदारीले मानसिक तनाव तपाईहरूमा बढ्न सक्ने सङ्केत देखिएको छ। अरूले तपाईहरूलाई केही अप्ठ्यारो बनाउन सक्छन्। आवेशमा नआइकन कुनै पनि कुरामा ध्यान दिएर अगाडि बढ्ने, अरूको कुरालाई पनि सुन्ने, शान्त रहने गर्नुभयो भने विवाद साम्य बनाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आजको दिनमा प्रवास क्षेत्रमा रहेका विभिन्न झैझमेला समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि हो। मध्यम भाग्यबल प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। धैर्यतापूर्वक नियममा रहेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। ठुल्ठुला सङ्कट आदिलाई टार्न सक्नुहुनेछ। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय सामान्य रूपमा मात्र देखिन्छ। आज हुन त तपाईहरूप्रति शत्रुहरू ज्यादा हाबी हुन सक्छन्। आज सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्न चुक्नु भयो भने तपाईको मान सम्मानमा भारी कमी आउन सक्ने सङ्केत देखिन्छ। जनभावनालाई सम्मान गरेर काम गरे आलोचनालाई प्रशंसामा बदल्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आज दाम्पत्य जीवनमा घरायसी आपसी विभिन्न सम्बन्धहरूमा सुधार गरेर अगाडि बढ्नुपर्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि न्यून भाग्यबल देखिन्छ। आज केही कमी कमजोरी तपाईहरूमा देखिएको छ। आज अन्यत्र तपाईहरूको मन ध्यान भड्किन सक्छ। यदि ध्यान भड्किन दिनु भएन भने चाहिँ केही राम्रो हुन सक्छ। आज स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। रोजगार क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष सतर्क भएर अगाडि बढ्नुपर्छ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय चाहिँ हो। गीत सङ्गीतमा रहने महानुभावहरूले पनि ध्यान दिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 45% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पराक्रममा वृद्धि हुनेछ। आज तपाईको ग्रह गोचर कुण्डली अनुसार तृतीय भाव भनेको विशेषतः पराक्रम, साहस, दाजुभाइ, छोटो दूरीको यात्रा, सञ्चारको स्थान मानिन्छ। यस भावमा चन्द्रमाको गोचर अत्यन्तै शुभ र शक्तिशाली पनि मान्न चाहिँ मानिन्छ, जसले आज तपाईलाई द्रव्य लाभ गराउन सक्ने संकेत देखिन्छ। पराक्रम र प्रसिद्धि आत्मबलमा उल्लेख्य वृद्धि गराउन सक्ने खालको संकेत देखिन्छ। आजको दिनमा सानातिना र झिनामसिना कुरामा अल्झिएर आफ्नो अमूल्य समय खेर फाल्नु कदापि राम्रो हुँदैन। लामो समयको दीर्घकालिक लाभका लागि आज तपाईले प्रयास गर्नुपर्छ। जोस जाँगर तपाईहरूमा अथाह हुनु राम्रो हुनेछ। आज 100% सफलता प्राप्तिका लागि, फाइदाका लागि जमेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। तपाईको अदम्य साहस र पराक्रम देखेर बन्धुवर्ग, मित्रवर्ग आदिबाट केही राम्रो हुन सक्छ, केही साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने संकेत देखिएको छ। भाइ बहिनीको प्रगति देखेर मनमा छुट्टै खुसी तपाईहरूमा छाउन सक्ने खालको संकेत पनि देखिएको छ। आज कुनै पनि पारिवारिक वा सामाजिक भोज भतेर वा खानपान जस्ता राम रमाइला क्षेत्रहरूमा ध्यान तपाईहरूको रहन सक्नेछ। कुनै पनि कार्यक्रममा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि नआउला भनेर भन्न सकिन्न, केही अवसर तपाईहरूमा आउनेछ। यद्यपि कुनै पनि व्यापारिक काममा तपाईहरूले अगाडि बढ्नु पर्ने अवस्थाहरू पनि आउन सक्नेछ। आलोचनाको शिकार बनिरहनु राम्रो हुँदैन। कसैलाई केही बोली वचन दिनुभएको थियो, बाचा बाँध्नु भएको थियो भने त्यो बोली वचनलाई निभाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज जसरी भए पनि आफू जागरुक भएर अगाडि बढ्नुपर्छ। आफ्नो ऊर्जालाई सही दिशामा लगाउन सके तपाईहरूको जीवन फलदायी बन्दै जान्छ, तपाईहरूको जीवन सफल बन्दै जान्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि आज शारीरिक प्रतिस्पर्धाका क्षेत्रमा तपाईहरूले धमाकेदार प्रस्तुति गर्नुपर्छ अथवा तपाईहरूले आफूले केही न केही जानेको ज्ञान दिनुपर्नेछ। आफ्नो क्षमतामा अतिरञ्जित भएर खेलका नियमहरूलाई व्यवस्था चाहिँ नगर्नुहोला। आज श्रमिक वर्गका लागि कुरा गर्दा आफ्नो कठिन परिश्रममा रहने महानुभावहरूका लागि राम्रो समय हो। इमान्दारितापूर्वक तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, उच्च कदर गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज पुरस्कार सहयोग अरूबाट प्राप्तिको संकेत पनि देखिन्छ। तपाईहरूले सही व्यक्तिहरूसँग अगाडि बढ्न सक्नुहुनेछ। अनावश्यक कुनै पनि विवादमा परिरहनु राम्रो हुँदैन। हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। प्रेमी प्रेमिकाका लागि प्रेम सम्बन्धमा आत्मीयता तपाईहरूमा रहन सक्छ, केही विश्वास तपाईहरूमा बढ्न सक्छ। आज प्रियजनसँग रोमान्टिक पलहरू बिताउने अवसर प्राप्त हुन सक्छ अथवा यस्तो प्रस्ताव तपाईहरूमा आउन सक्ने, तपाईहरूमा यो प्रकारको सोच विचार हुन सक्छ। तेस्रो व्यक्तिको कुरा सुनेर पार्टनरमाथि शङ्का उपशङ्का गर्ने भुल चाहिँ नगर्नुहोला। आजको दिनमा प्राइभेट क्षेत्रमा विशेष रहने महानुभावहरूले तोकिएका काममा अगाडि बढ्दा सामान्य लाभ लिन सक्नुहुनेछ। लापरवाही पटक्कै गर्नु हुँदैन। काममा केही ढिला सुस्ती भए पनि अन्तिममा राम्रो हुन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूले आज एकाग्रता तपाईहरूमा भङ्ग हुन दिनु हुँदैन। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। प्रतिस्पर्धामा लाभ मिल्नेछ। उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि अवसरहरूको ढोका खुल्नेछ। तपाईहरूका लागि पनि मध्यम भाग्यबल देखिएको छ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। आज भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि।
आजको दिन तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन छ। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। विशेष वैदिक ज्योतिषशास्त्रमा द्वितीय भावलाई धन सम्पत्ति, सञ्चित पुँजी, कुटुम्ब, बोली र खानपानको स्थान मानिन्छ। यस भावमा चन्द्रमाको गोचर हुनु नराम्रो होइन। विशेष राम्रो मानिन्छ। तपाईहरूले चाहिँ केही धनधान्य प्राप्तिका लागि मेहनत गर्नुपर्नेछ। कुटुम्बको सुख र वाणीको प्रभावकारिता तपाईहरूमा रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिन तपाईको बोलीमा एक किसिमको अद्भुत मिठास आउन सक्ने खालको समय पनि देखिएको छ। तपाईहरूमा केही आकर्षणमा वृद्धि हुनेछ। तपाईहरूमा निकै प्रभाव रहन्छ कार्यक्षेत्रको, जसले गर्दा तपाईँ आफ्नो बल, वचन र तर्कले नै ठुला ठुला कामहरू सजिलै फत्ते गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। यदि तपाईलाई गीत, सङ्गीत अथवा वक्ता, पत्रकारिता, सञ्चार क्षेत्रसँग सम्बन्धित आबद्ध हुनुहुन्छ भने निकै राम्रो समय तपाईहरूका लागि हो। आजको दिन तपाईका लागि स्वर्णिम साबित बन्न सक्नेछ। खानपानमा विशेष सुधार हुनेछ भने परिवारका साथमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुन सक्ने अथवा जस्तोसुकै भए पनि घर परिवारसँग बसेर भोजन गरौँ भन्ने प्रकारको भाव तपाईहरूमा रहन सक्नेछ। आज आर्थिक समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनलाई तपाईहरूले सुरम्य बनाउन सक्नुहुन्छ, व्यावहारिक बनाउन सक्नुहुनेछ। कूटनीतिक ढङ्गले अगाडि बढ्नुभयो भने रोकिएका कामलाई पूर्णता दिन सक्नुहुनेछ। विभिन्न कारोबारलाई सुचारू गर्न सक्नुहुनेछ। तपाईहरूमा चाहिँ बाणीमा केही न केही विश्वास बढ्छ भन्ने खालको समय हो। आज अहङ्कार र प्रतिशोधको भावलाई त्याग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि निकै राम्रो समय रहन्छ। प्रियजनहरूसँग कुरा गर्दा तपाईहरूले शब्द चयनमा अत्याधिक सावधानी अपनाउनु भयो भने राम्रो हुनेछ। आफ्नो सञ्चित पुँजीको सही परिचालन गर्न सके आजको दिनमा तपाईलाई आर्थिक रूपमा बलियो बन्न मद्दत पुग्नेछ र तपाईहरू केही खुसी सुखी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आफ्नो कार्यक्षेत्रमा विशेष खटेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफ्नो पेसा व्यवसायमा ध्यान दिनुपर्नेछ। लगानीबाट अप्रत्याशित रूपमा तपाईहरूले धन लाभ गर्न सक्ने खालको सङ्केत देखिन्छ। आज वैदेशिक भूमिमा रहेर काममा सक्रिय रहने महानुभावहरूले खानपानको नियमलाई कडाइका साथमा पालन गर्नु राम्रो हुनेछ। आजको दिनमा रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि व्यवसायमा खासै नराम्रो समय होइन। तपाईहरूमा केही न केही वित्त लाभको समय भएका कारणले गर्दा रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। गर्दै भन्दै आइरहेका कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विलासितामा तपाईहरूले आफूसँग भएको धनलाई उडाउने काम चाहिँ नगर्नुहोला। दाम्पत्य जीवनमा देखिएका विविध चुनौती समस्या आदिलाई हल गर्नका लागि निकै बलियो समय पनि रहेको छ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले गरेको मेहनत खेर जाने समय होइन र तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। श्रमिक वर्गका लागि उत्तम भाग्यबलको समय देखिन्छ। तपाईहरूप्रति कसैले विद्रोह गरे तापनि तपाईहरूले जित हासिल गर्न सक्नुहुनेछ। गीत, सङ्गीत, कलाकारिता क्षेत्र आदिमा रहने महानुभावहरूलाई पनि कला र गलाले साथ दिन सक्ने खालको समय रहेको छ। घमण्डीपनलाई त्याग गरेर अगाडि बढ्नु तपाईहरूका लागि विशेष राम्रो हुनु हो। आजको दिनमा प्राइभेट क्षेत्र अथवा सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हो। उच्च अधिकारी व्यक्तिहरूबाट तपाईहरूलाई केही साथ मिल्न सक्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हल्का ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्ट देव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरू तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ रहन्छ, पुरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा आज निकै रोमान्टिक तरिकाले काममा अगाडि बढ्नुपर्छ र तपाईहरूको आफ्नो भाव लग्नमा चाहिँ चन्द्रमाको गोचर रहने देखिन्छ। वैदिक ज्योतिषशास्त्रमा लग्न भावलाई शरीर, स्वास्थ्य, आत्मबल, व्यक्तित्व, समग्र जीवनको केन्द्र मानिन्छ। यस भावमा चन्द्रमाको गोचर हुनुले तपाईको जीवनमा केही न केही प्रसन्नता ल्याउन सक्छ भन्ने चाहिँ सामान्य रूपमा देखिन्छ। आज आत्मविश्वासमा वृद्धि हुनेछ, जोस जाँगरमा अस्वाभाविक रूपमा वृद्धि हुँदै जानेछ। तपाईहरूले केही लाभ लिन सक्नुहुन्छ। काम गर्दै जाँदा बीचबीचमा भइरहेका विभिन्न चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुनेछ र तपाईहरू थाकिरहनु भएको छ भने आरामताको महसुस गर्ने समय पनि देखिएको छ। अनुकूल समय तपाईहरूका लागि प्राप्त हुने देखिन्छ। तपाईँ आफ्नो दैनिक काम धन्दा र व्यावसायिक गतिविधिमा पूर्ण रूपमा सक्रिय रहनु राम्रो हुनेछ। समाजका विशिष्ट व्यक्ति अथवा प्रतिष्ठित व्यक्ति आदिसँग केही कुराहरू गर्नुपर्ने केही अवसरहरू मिल्ने समय पनि जुर्नेछ। यदि विगत केही दिनदेखि तपाईको पछाडि बसेर कुरा काट्ने वा डाहा गर्ने व्यक्तिहरू थिए भने आजदेखि तिनीहरू स्वतः चुप लाग्दै जानेछन्। आफ्नो अद्वितीय क्षमता र जुझारु कार्यशैलीले तपाईहरूले केही लाभ लिन सक्नुहुन्छ, नामदाम कमाउन सक्नुहुनेछ। यद्यपि आजको दिनमा मनमा धेरै चञ्चलता चाहिँ रहन सक्छ, अहङ्कार आउने जोखिम पनि तपाईहरूमा बढ्नेछ, किनभने केही लाभ मिल्दाखेरि आफू ज्यादा हौसिनु रौसिनु राम्रो हुँदैन। आज नम्र भएर तपाईहरूले जमिनसँग जोडिएर रहनु नै राम्रो हुनेछ। आजको दिनमा आफ्नो अनुकूल बनाउन भनेको आजको दिनलाई राम्रो बनाउनका लागि पूर्ण सकारात्मक सोचका साथमा अगाडि बढ्नु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, शिक्षा क्षेत्रमा रहने महानुभावहरूले अध्ययन अध्यापन आदिका क्षेत्रमा एकाग्रता भङ्ग हुन दिनु हुँदैन। स्मरण शक्ति तपाईहरूका लागि नराम्रो छैन, विशेष राम्रो हुन सक्छ। आजको दिनमा केही सुधारको सङ्केत देखिन्छ, जसले गर्दा प्रतिस्पर्धीहरूलाई पछि पार्दै तपाईहरू अग्रस्थानमा अगाडि बढ्न सक्नुहुनेछ। अग्रस्थान तपाईहरूले ओगट्न सक्नुहुनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। पठन पाठन शैक्षिक कार्यहरूमा तपाईहरू संलग्न भएर अगाडि बढ्न सक्नुहुनेछ। उत्तम भाग्यबल पनि रहन्छ। स्वास्थ्य क्षेत्रमा शारीरिक ऊर्जा र मानसिक स्फूर्ति उच्च लेभलमा रहन सक्ने खालको सङ्केत पनि देखिन्छ, जसले गर्दा पुराना शारीरिक थकानहरू बिस्तारै गायब हुन्छ र तपाईहरूलाई केही राम्रो हुनेछ। स्वास्थ्यमा केही राम्रो हुन सक्छ। आजको दिनमा गृहिणी वर्गका लागि कुरा गर्दा घर परिवारका सदस्यहरूसँग राम रमाइलो गर्न सक्नुहुन्छ। सही ठाउँमा सही वातावरणमा अगाडि बढ्न सक्नुहुन्छ। स्वादिष्ट भोजन ग्रहण गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि विविध समस्या चुनौती आदिलाई चिर्दै तपाईहरूले लाभ लिन सक्नुहुनेछ र आज अरूको भनाइ सामान्य खानु परे तापनि तपाईहरू खुसी नै बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि हो भने दम्पतिका लागि अत्यन्तै सुमधुर सम्बन्ध, रोमान्टिक समय तपाईहरूले बनाउन सक्ने खालको सङ्केत भए तापनि अलिकति बेलुकातिर थोरै चञ्चलता तपाईहरूमा रहन सक्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि रोकिएको कामलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो समय हो। कागजी सम्झौता गर्नुपर्ने खालको समय पनि देखिएको छ। आज श्रमिक वर्गका लागि कुरा गर्दा तपाईहरू लगनशील भएर अगाडि बढ्दा उच्च कदर तपाईहरूको श्रमको हुन सक्छ भन्ने खालको समय पनि देखिन्छ। कामको थकानले केही शरीर थाकेको अनुभव तपाईहरूलाई हुन सक्नेछ। गीत सङ्गीत कला साहित्य क्षेत्रमा रहनेलाई आज राम्रो समय पनि देखिएको छ। नआत्तिनुहोला। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले अन्य दिनभन्दा अलि सचेत रहनुपर्नेछ। 12औं भावमा गोचर चन्द्रमाको रहिरहँदाखेरि द्वादश भाव भनेको खर्च, वैदेशिक यात्रा, अस्पताल, मोक्ष, हानि नोक्सानीको भाव मानिन्छ।
आज तपाईहरूले केही कार्यक्षेत्रमा अवरोध पाउन सक्नुहुनेछ। अनावश्यक झोर झमेला आदिलाई हल गर्नुपर्नेछ। आज तपाईहरूले अरूका कार्यक्षेत्रमा विशेष ध्यान दिनुपर्ने समय पनि हो। आजको दिनमा आर्थिक कारोबार र धन सम्पत्तिको लेनदेनले गर्दा अत्यन्तै सचेत र होसियार रहनुपर्ने देखिन्छ। यदि यस्ता कामहरूमा तपाईहरू हुनुहुन्छ भनेको कुरा हो। तपाईले विश्वास गरेका आफन्त ठानेका व्यक्तिहरूबाटै धोका मिल्न सक्ने खालको सङ्केत देखिएको छ। उनीहरूले तपाईको सोझोपनको फाइदा उठाउने जोखिम अत्याधिक देखिएको छ। आजको दिन कुनै पनि किसिमको ठुलो हानि नोक्सानी आदिबाट बच्नका लागि कसै पनि व्यक्तिको बहकाउमा लाग्नु राम्रो हुँदैन। अरूको बहकाउमा परेर कुनै पनि कागजहरूमा सही गर्नबाट जोगिनु पर्नेछ अथवा बहकाउमा नलागिकन जोगिनुपर्छ। यदि राम्रो परिणाम प्राप्त गर्न चाहनुहुन्छ भने हरेक काममा जान्ने बुझ्ने अथवा अनुभवी व्यक्तिहरूको राय लिनु, सल्लाह लिनु तपाईहरूका लागि राम्रो हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ, आयात निर्यात अथवा परदेशसँग जोडिएका कुनै पनि कामहरूबाट राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईको कार्यक्षेत्रमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। आम्दानीको मात्रा तपाईहरूले बढाउनका लागि अरूका कुराहरूलाई पनि केही न केही आत्मसात चाहिँ गर्नुपर्ने हुन्छ। यदि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भनेको कुरा हो, यो विचलित हुनु हुँदैन। आर्थिक ब्यालेन्सलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ। हरेक कदममा गम्भीर र सावधानी अपनाउनु भयो भने सम्भावित कष्टबाट आज तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ अथवा छुटकारा पाउन सक्नुहुनेछ। आज सुरक्षा तपाईहरूका लागि विशेष महत्त्वपूर्ण रहनेछ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूका लागि आज सामाजिक क्षेत्रमा गहिरो चिन्तन गर्नुपर्ने समय हो। तपाईहरूले अहिले ठुल्ठुला भाषण र प्रतिज्ञा गर्न हुँदैन। भित्रभित्रै आफ्नो सङ्गठनलाई बलियो बनाउने काममा लागि पर्नुहोला। तपाईहरू कोही पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आज विशेष लाभ लिन सक्ने समय भनेको उत्तम भाग्यबलको समय तपाईहरूका लागि चाहिँ रहन्छ। भनेको स्वदेशबाट विदेश जान चाहनेहरूलाई केही अप्ठ्यारो होला, तर अरूको ठाउँमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ राम्रो समय हो। दैनिक कामबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहने व्यक्तिहरूले अल्छी नगरिकन आफ्नो पठन पाठनमा अगाडि बढ्नुहोला। एकाग्रता आज भङ्ग हुन पटक्कै दिनु हुँदैन। आजको दिनमा नतिजा सुधार गरेर अगाडि बढ्नुपर्नेछ। शिक्षा क्षेत्र तपाईहरूका लागि ठिकै हो, तर न्यून भाग्यबल त्यस क्षेत्रमा देखिन्छ। श्रमिक वर्गका लागि अनावश्यक कामको बोझ जिम्मेवारी तपाईहरूले लिनुपर्ने देखिएको छ। इमान्दारीपूर्वक काममा अगाडि बढ्नुहोला। रोजगार क्षेत्रमा रहने व्यक्तिहरूका लागि असाध्यै सचेत रहनु राम्रो हुनेछ। दण्ड जरिमाना आदिबाट बच्नुपर्ने खालको समय देखिन्छ। प्रेमी प्रेमिकाका लागि देखिएका अडचन, शङ्का, उपशङ्का आदिलाई तपाईहरूले हल गर्नुपर्नेछ। गलत फहमीले गर्न सक्ने विभिन्न समस्याहरू आइदिन सक्नेछ। स्वास्थ्य क्षेत्रलाई विशेष ध्यान दिनुहोला। गृहिणी वर्गलाई खर्च वर्षमा कन्ट्रोल गर्नुपर्ने खालको समय पनि देखिएको छ। गीत सङ्गीत क्षेत्रमा पनि केही सामान्य समस्या रहन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 45% रहन्छ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, दिन के गर्दै अगाडि बढ्दाखेरि शुभ बनाउन सक्नुहुन्छ, पुरा जानकारी दिइनेछ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। वैदिक ज्योतिषशास्त्रमा 11औं भावलाई लाभ, आय, इच्छा, आकांक्षा, ठुला सञ्जाल र दाजुभाइ तथा मित्रवर्गको स्थान मानिन्छ। आजको दिनमा कल्याणकारी कुनै पनि शुभ काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईको जीवनमा विविध समस्याहरू थिए भने ती समस्याहरूलाई हल गर्नका लागि निकै बलियो राम्रो समय देखिन्छ। भौतिक सम्पत्ति आदि प्राप्तिका लागि पराक्रमी बनेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। बुद्धिको विकास हुने समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा लामो समयदेखि अधुरा भइरहेका अथवा अड्किरहेका कुनै पनि कामलाई सफल बनाउनका लागि राम्रो समय देखिन्छ। कुनै पनि बाधा बिना सफलतापूर्वक कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले व्यावहारिक बन्नुपर्ने खालको समय पनि देखिएको छ। कुनै पनि काममा लगानी गर्न चाहने महानुभावहरूका लागि आज ठिकठिकैको समय चाहिँ हो, तर जानेको बुझेको काम हुनुपर्नेछ। तपाईहरूले नकारात्मक टिक्का टिप्पणीबाट अलि टाढा रहनुपर्छ अथवा तपाईको विरोधीहरूबाट टाढा रहनु राम्रो हुनेछ। आज सम्भावित समस्या आदिलाई ध्यानमा राखेर जोखिमपूर्ण कामहरूबाट टाढा रहनु राम्रो हुनेछ। एकान्तमा बसेर आफूले योजना बनाउनु पर्ने खालको समय देखिएको छ। गहिरो चिन्तन र गहिरो समीक्षा गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। पारिवारिक जमघटमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। आफन्त आदिलाई खुसी बनाउने अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। पदोन्नतिको विशेष समय तपाईहरूका लागि देखिएको छ। उच्च पदोन्नति तपाईहरूका लागि देखिन्छ भने केही सुवर्ण अवसरहरू तपाईहरूका लागि मिल्नेछ। बाध्यात्मक परिस्थितिबाट टाढा रहनुपर्नेछ। आफ्नो भाग्य र कर्मको संयोजनबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ, केही सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था हो। आजको दिनमा जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जानेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, आज गीत सङ्गीत कलाकारिता आदि क्षेत्रमा रहने व्यक्तिहरूले आफ्नो चाहिँ सृजनालाई विशेष अगाडि बढाउन सक्नुहुन्छ। सृजनाको उच्च कदर तपाईहरूमा हुनेछ। दर्शक श्रोताबाट भरमग्दुर तपाईहरूलाई माया, आर्थिक लाभको सङ्केत पनि देखिएको छ भने नआत्तिकन अगाडि बढ्दा सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तयारीका साथमा काममा अगाडि बढ्दा राम्रो हुनेछ। खेल क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्नेछ। प्रतिस्पर्धात्मक कार्यमा तपाईहरू लागि पर्नुपर्ने खालको समय पनि देखिएको छ। तपाईहरूका लागि राम्रो समय हो। फिटनेस र खानपानको अनुशासनलाई खेलको जितपछि पनि निरन्तरता दिनु राम्रो हुनेछ। दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध बनाउन सक्ने समय हो। जीवनसाथीबाट कुनै उपहार सहयोग प्राप्तिको समय देखिएको छ। आज अरूको कार्यलाई वास्ता गर्नुपर्ने, आफ्नो कार्यलाई पनि सम्हाल्नुपर्ने समय देखिन्छ। सरकारी अथवा प्राइभेट क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि तपाईहरूले विशेष लाभ लिन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज सुसङ्गठित तरिकाले तपाईहरू काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। बौद्धिक स्तरलाई राम्रो बनाउन सक्नुहुन्छ। उत्तम भाग्यबल शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि तपाईहरू व्यावहारिक बनेर अगाडि बढ्न सक्नुहुन्छ। त्यहाँ पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
आजको दिन कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट दशौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम कार्य सिद्धि भन्ने चन्द्रमाको फल तपाईहरुलाई मिल्दैछ र वैदिक ज्योतिषशास्त्रमा दशम भावलाई कर्म, राज्य, पिता, मान, प्रतिष्ठा, अधिकार, कार्यक्षेत्रको सर्वोच्च स्थान मानिन्छ। त्यही चन्द्रमा रहनाले आज सफलता प्राप्तिका लागि केही शुभ सङ्केत पनि देखिन्छ। आज राज्य पक्षबाट हुने मान सम्मान आदिमा गिरावट आउने समय होइन। सुख सुविधाका लागि निकै राम्रो उत्कृष्ट समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईले सही निर्णय गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। आफ्नो क्षमता, आफ्नो अनुभवका आधारमा कार्यक्षेत्रमा अगाडि बढ्दा राम्रो हुनेछ। मनगढन्ते हो हल्ला आदिमा लाग्नु राम्रो हुँदैन। अर्थहीन कुनै पनि काममा तपाईहरु अगाडि बढ्नु हुँदैन। अर्थहीन काममा अगाडि बढ्नुभन्दा आफू सचेत रहनु राम्रो हुन्छ। तपाईहरुले खराब व्यक्तिको पछि नलाग्नुहोला। सही निचोड तपाईहरुले निकाल्नुपर्छ। बुद्धिजीवीहरूसँगको सङ्गत गर्नु नै तपाईहरुका लागि राम्रो पनि हुनेछ। आज बुद्धिमानी हुनेछ। आज जोस जाँगर आदिमा वृद्धि हुनेछ। उत्तरदायित्वको बोध तपाईहरुमा हुनेछ। आज स्वाभाविक रूपमा तपाईहरुले आफ्ना कार्यहरूमा अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक सुख शान्ति र समृद्धिका लागि तपाईले केही महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुनेछ। आफ्ना कडा नियमहरू लिएर अगाडि बढ्न सक्नुहुनेछ। घर परिवार, नातागोता र आफन्तहरूसँग घोलमेल हुने वातावरण तपाईहरुले मिलाउन सक्नुहुनेछ। आज सुख दुःखमा साथ दिने व्यक्ति तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज जीवनको उन्नति प्रगतिका लागि थुप्रै नवीन अवसरहरू प्राप्त गर्न सक्ने खालको समय देखिन्छ। आजको दिनमा रोजगार आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष खटेर डटेर अगाडि बढ्नुपर्नेछ। निकै सकारात्मक सङ्केत तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो कार्यक्षेत्रमा कडा पाइला चालेर अगाडि बढ्न सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्दा हेलचाक्राइ चाहिँ गर्नु हुँदैन। आफ्नो कर्मप्रतिको निष्ठा र अनुशासनले तपाईलाई शिखरमा पुर्याउन सक्छ भन्ने खालको समय देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, रोजगार क्षेत्रमा रहने महानुभावहरूले व्यापार व्यवसाय आदिका क्षेत्रमा आइरहेका मन्दी, आर्थिक कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि तपाईहरू पनि बढ्न सक्नुहुनेछ। आज आम्दानीभन्दा खर्चमा केही वृद्धि भइरहेको थियो भने यसलाई पनि कन्ट्रोल गर्न सक्नुहुनेछ। आज केही नयाँ रणनीति अपनाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक काममा अड्किएका कामहरूलाई अगाडि बढाउने समय हो। उत्तम भाग्यबल तपाईहरूका लागि देखिएको छ। श्रमिक वर्गलाई अनि राजनीति क्षेत्रमा रहनेलाई नराम्रो समय होइन। खेल क्षेत्रमा रहने महानुभावहरूले पनि हरेक ठाउँमा प्रतियोगिताको दौरानमा शरीरको ऊर्जा कमी भएको महसुस गर्न सक्ने समय हो। खेलकुद क्षेत्रमा रहनेलाई चाहिँ अलि न्यून भाग्यबल देखिन्छ। गृहिणी वर्गलाई घरायसी कामको चाप र ताप बढ्नेछ, तर पनि तपाईहरूलाई राम्रो हुन्छ। आपसी सल्लाह र आज मितव्ययी नीति अपनाएर घरको बजेट चलाए सङ्कटबाट बच्न सक्नुहुनेछ। मध्यम भाग्यबल तपाईहरूलाई हो। आज शिक्षा क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबलको समय देखिएको छ। सहपाठी मित्रहरूसँग केही छलफल गरेर अघि बढ्न सक्नुहुनेछ। गीत सङ्गीत कलाकारिता क्षेत्रमा लाग्ने महानुभावहरूका लागि ख्याति कमाउनका लागि कठिन नै हुने खालको समय चाहिँ होइन। आफूमा भएको कलालाई निखार्ने समय आउनेछ। सरकारी अथवा प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले कडा अरूको दबाव सहनुपर्ने खालको समय पनि देखिन्छ, तर इमान्दारी तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। खासै आत्तिन हुँदैन। हरियो रङको जति प्रयोग गर्दै अघि बढ्नुहुन्छ त्यति नै तपाईहरूमा साहस ऊर्जामा वृद्धि हुँदै आउँछ र राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशिको के कस्तो दिन रहन्छ पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ र भाग्यमा केही वृद्धिको समय पनि रहनेछ। नवम भाव भनेको ज्योतिषशास्त्रमा भाग्य, धर्म, गुरु, लामो यात्रा, पितृ, उच्च शिक्षाको स्थान मानिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशिष्ट व्यक्तिहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। भाग्यमा वृद्धि र धार्मिक सामाजिक कार्यहरूमा तपाईहरूमा रुचिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा तपाईलाई जीवनमा नयाँ र ठुला जिम्मेवारीहरू प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। सुवर्णमय वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुनेछ। तपाईले आफ्नो कार्यक्षेत्रमा छुट्टै पहिचान बनाउन सक्नुहुनेछ। आज समाजमा आफ्नो साख कायम गर्न सक्नुहुनेछ। प्रतिष्ठा, मान सम्मान, उच्च स्थान तपाईहरूको रहन्छ भन्ने खालको दिन पनि हो। तपाईको सानो प्रयास र बुद्धिमत्ताको कुनै पनि कामले राम्रो हुन सक्छ। आफ्नो भाग्यको गतिलाई तीव्र बनाएर अगाडि बढ्न सक्नुहुनेछ। ठुला ठुला सफलताहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। परिवारभित्रका पुराना लफडा र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। बुद्धि र विवेकले सफलतापूर्वक तपाईहरूले काम गर्न सक्नुहुनेछ। जीवनका हरेक प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय भएका कारणले पनि आजको दिनमा मनमा केही उत्साहमा वृद्धि हुन सक्छ। धार्मिक क्षेत्रमा आध्यात्मिक परोपकारी कार्यहरूप्रति तपाईहरूको विशेष चासो रहन सक्छ। तपाईहरूमा केही प्रेरणा जागृत हुन्छ भन्ने समय पनि हो। तपाईको मानसिक तनावलाई पूर्ण रूपमा कम गराउँदै भित्री शान्ति प्रदान गर्न सक्ने खालको समय पनि देखिएको छ। आज सुवर्ण अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ र सदुपयोग तपाईहरूले आफूमा भएको क्षमताको गर्न सक्नुहुनेछ। श्रमिक वर्गका लागि तपाईको कडा मेहनत र इमान्दारिताको उच्च कदर हुन सक्छ भन्ने खालको समय पनि देखिएको छ। रोजगार आदि क्षेत्रमा सुरक्षित तरिकाले तपाईहरू अगाडि बढ्नुपर्नेछ र आफ्नो नियमलाई वास्ता गर्नुपर्छ भन्ने खालको समय हो। राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरूलाई विशेष राम्रो हुन्छ। प्रभावशाली समय तपाईहरूका लागि देखिन्छ। पहिचान र नेतृत्वदायी भूमिका तपाईहरूलाई प्राप्ति हुनेछ। कुटिल चालप्रति सजग रहनु तपाईहरूका लागि राम्रो हुनेछ। खेल क्षेत्रमा रहने व्यक्तिहरूका लागि शारीरिक प्रतिस्पर्धाका मैदानमा उत्कृष्ट पराक्रम र क्षमता प्रदर्शन गरेर लाभ लिने समय देखिन्छ। आज सफलताको नशामा चुर चाहिँ तपाईहरू हुनु हुँदैन। आफ्नो नियमलाई भुल्न हुँदैन, नभए फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। गीत सङ्गीत कलाकारिता क्षेत्रमा तपाईहरू सुरक्षित तरिकाले अगाडि बढ्नुपर्छ। देश परदेशमा ख्याति कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। घमण्ड नगरिकन अध्ययनशील तरिकाले काममा अगाडि बढ्दा राम्रो हुनेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। दीर्घ रोगहरू तपाईहरूमा थिए भने यसलाई केही सुधार पनि गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा उत्तम भाग्यबलको समय तपाईहरूका लागि पनि देखिन्छ। अवसर सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरूले आफ्नो चाहिँ सुरक्षाका लागि पनि विशेष ध्यान दिनुपर्नेछ। सरकारी अथवा प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले गतिलो वजनदार उपस्थितिले समाजमा छुट्टै पहिचान बनाउन सक्नुहुनेछ। आज तपाईहरूको डाहा ईर्ष्या गर्ने, कुरा काट्ने प्रवृत्तिका व्यक्तिहरूबाट सजग रहनु राम्रो हुनेछ। दम्पतिका लागि नराम्रो समय होइन। आज प्रेमी प्रेमिकालाई पनि राम्रो समय देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला।